नाम्खा गाउँपालिका वडा नम्बर 4 आने गुम्बाको पूजा सकेर अब सिमकोटतिर फर्किँदैछौँ। सवारी अहिलेसम्म पाइएको छैन, पछि पाइन्छ कि हेरौँ। पैदल हिँडिरहेका छौँ। प्रसिद्ध भिर, एकदमै अप्ठ्यारो छ च्याछहरा। गाह्रो छ, गाह्रो। हेर्नुहोस् है पहिलाको यो च्याछहराको भिर हेर्नुहोस्, अहिले यस्तो छ यो च्याछहराको भिरमा। अहिले गाडी कुट्छ नि त, यसको स्तरोन्नति हुन बिहानै बिहानै जिउरो पनि आएको छैन बोल्न। स्तरोन्नति हुन अब बाँकी नै छ। यस्तो गाह्रो छ यो, हेर्नुहोस् भा। यो रोड कहिले अब राम्रोसँग सम्पन्न हुने हो? गाडीहरू त हिँड्छन् तर पनि यो धेरै गाह्रो छ। बाबा यस्तो कर्णाली बगेको छ हेर्नुहोस्, बडो गाह्रो छ हो, गाह्रो छ, गाह्रो छ। ओहो, धेरै गाह्रो छ। ल यस्तो छ पुरा पानी नै पानी। ओहो, यो के गरी जाने? यहाँ त भिज्दै जान पर्ला जस्तो छ। यहाँ त भिज्दै जान पर्ला जस्तो छ हौ, त्यो भिज्दै जानु पर्ला जस्तो छ। के सक्दैन हो, के गरी जाने हो? बाबा गाह्रो छ हौ, गाह्रो छ। म त यहीँबाट आएको भिजेँ हेर्नुहोस्, यत्रो छहरा यही मोटर हिँड्ने बाटो यहीँ नै हेर्नुहोस् आमाजी, हेर्नुहोस् त, म त पुरा भिज्यो नि हेर्नुहोस्। बाबा तपाईँ पनि भिज्नुभयो? तपाईँ पनि भिज्नुभयो हेर्नुहोस् त, म पनि भिज्यो ल हेर्नुहोस्। अब बिहानै बिहानै नुहायो ल च्याछहराको पानीले, च्याछहरामा नुहायो बिहानै बिहानै। ल उहाँले आफ्नो पितृको कुनै वस्तुहरू केही लगेर उहाँ नौमुलेमा तीर्थमा अनि सेलाएर आउनुभएको छ हाम्रो धर्मभक्त साईज्यू। उहाँ अब पहिला हुलाकको अब रिटायर्ड उहाँ मुखिया साहब हुनुहुँदो रहेछ, स्वर्गीय मिनबहादुर साई र उहाँ शारदा साई नानी, उहाँहरू तीर्थबाट आउनुभएको बाटोघाटोमा उहाँहरूलाई यो दुबो लाउने कामहरू भएको छ। मैले बिहानै बिहानै दुबो लगाएँ। अब यो ब्राह्मणका अब संस्कृतका श्लोकहरूबाट आशीर्वाद उहाँहरूलाई दिएँ। उहाँको एकदम राम्रो होस्, उन्नति प्रगति होस्, पितृको आशीर्वाद सधैँ मिलिरहोस्। हस्,
हामीलाई पनि आज बिहानै बिहानै चाहिँ सरको चाहिँ एकदम चाहिँ आफ्नो चाहिँ ब्रह्माण्डको चाहिँ एउटा ज्ञान गुणले चाहिँ हामीलाई चाहिँ एकदम आसन दिनुभयो। सरलाई पनि मैले धन्यवाद छ।
हस् हस् हस्। युवक महत हाम्रो गुरुसँग हामी यात्रा गर्दैछौँ। बहुत राम्रो सायद पनि ठ्याक्कै यहाँ आउने बित्तिकै यो ठाउँलाई के भन्छ अरे गुरु? यो ठाउँलाई के भन्छ अरे? एलबाङ गुम्बाबाट आएको यहाँ गाडी पनि फेला पर्यो। बहुत राम्रो सायद पारेर आइएछ। ल नाम्खा गाउँपालिका वडा नम्बर 4 याङ्गारमा अवस्थित पेमा सोइसाल गुम्बा आने गुम्बाको समुद्घाटन समारोहमा गएर फर्किने क्रममा हिजो हामी विजय लामाको बसमा पातिहालसम्म आएर बस्यौँ भने अब आज यहाँबाट हाम्रो युवक महत भाइले हामीलाई ड्राइभ गरेर सिमीकोटतर्फ लाँदै हुनुहुन्छ। बहुत राम्रो सायद परेछ। यहाँ ठ्याक्कै यहाँ आउने बित्तिकै गाडी स्टार्ट एकदम चल्न थालेको। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम माने पेमे हो, ओम माने पेमे हो, ओम गुरु रिम्पोछे रक्षा गर परमेश्वर रक्षा गर। बाटो बनाउँदै रहेछ, अलिकति यो बाटोले गर्दाखेरि डिस्टर्ब भइरहेको छ। यो चार टाँगेबाट ठ्याक्कै ओप्जङ साईजीको हाम्रो यो गाडी मिलेर यहाँबाट अब एकदमै राम्रो साइड परेछ। अब जाँदैछौँ अब सिमकोटतिर। हामी पानस कन्स्ट्रक्सन सेवाले यो बाटो सफा गर्दो रहेछ, त्यही भएर यहाँ अलिकति रोकिनु पर्यो। अनि बाटो सफा गर्दैछ ढुङ्गा। ल कर्णालीमै पुग्यो, कर्णालीमै। ल यलबाङ गुम्बा अनि गुम्बाको उद्घाटन कार्यक्रममा गएर आएको, ठ्याक्क सायद पनि परेछ। यो चार टाङ्गेबाट हाम्रो औजङ साईज्यूको यो गाडी फेला पर्यो। युवराज महत यहाँ ड्राइभर भाइ छन्। अब राम्रोसँग जाँदैछौँ। थोरै त्यहाँ बाटो सफा गर्न लागेको छ, अलिकति डिस्टर्ब भएको छ। अब यो हेक्पा खोलामा कहिले भन्ने यो पक्की पुल धेरै भयो समय, एकदम ढिलो भइरहेछ काम।
ढिलोभन्दा त धेरै ढिलो, 10 वर्ष लागिसक्यो।
लागिसक्यो 10 वर्ष है। यस्तो यो काठको पुलबाट गाडी तार्नु छ होला हेर्नुहोस्। यो हेक्पा खोलाको पुल कहिले बन्ने होला हेर्नुहोस्।